नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाईमा तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी रहेको छ कुनै पनि मन्त्रको काठ तपाईँले कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा जानकारी रहेको छ। त्यसो त अहिले यो विज्ञानको जमाना हो, यद्यपि विज्ञानको जमाना भए तापनि परापूर्वकालदेखि नै तपाईँ हाम्रो गाउँ समाजमा विभिन्न किसिमका तन्त्र मन्त्र यन्त्र आदि प्रचलनमा रहिआएका छन्। त्यसो त अझै पनि तपाईँ हामीमध्ये कोही कति इन्द्रजाल नामक पुस्तकको अध्ययन गर्न किन डराउँछौँ त भन्दा त्यो भित्र केही चिज छ जसको कारण तपाईँ हामी लगायत जो कोही व्यक्ति हत्तपत्त इन्द्रजाल नामक पुस्तकको अध्ययन गर्न डराउने हुन्छ, किनकि त्यहाँभित्र तन्त्र मन्त्र साधनासँग सम्बन्धित विभिन्न किसिमका गूढतम रहस्यहरू छिपेर रहेका छन्। फलत तपाईँ हामीमध्ये जो कोही पनि सहज हिसाबले सो पुस्तकको अध्ययन गरेर सो पुस्तकमा देखिएका र भएका मन्त्र यन्त्र विधिहरू जति पनि छन् नि, ती विधिलाई तपाईँ हामी जो कोहीले सहज हिसाबले सिद्धि गर्न गराउन सक्दैनौँ। तर कतिपय हाम्रै समाजमा यस्ता तन्त्र मन्त्र यन्त्र साधनाका सिद्धि गरेका व्यक्तिहरू तपाईँ हाम्रो गाउँ समाजमा सहर बजारमा यद्यपि कायमै छन् र यस्ता व्यक्तिहरूले कहिलेकाहीँ आफ्नो स्वार्थवश तपाईँ हामीमाथि विभिन्न मन्त्र शक्ति आदिको प्रयोग गर्ने हुन्छ र उनीहरूले आफ्नो स्वार्थ पूर्तिका लागि तपाईँ हामीमाथि प्रयोग गर्ने विभिन्न मन्त्र शक्तिको दुष्प्रभाव तथा दुष्परिणामस्वरूप तपाईँ हामीले आफ्नो दैनिक जीवन व्यवहारमा विभिन्न किसिमका समस्या आदिको सामना गर्नु परेको हुन्छ। त्यसो त यदि तपाईँ माथि जो कसैले कोही कुनै मन्त्र शक्ति आदिको प्रयोग गरेको छ र मन्त्रको कारण तपाईँलाई कोही कुनै व्यक्तिले दुःख दिइराखेको छ मन्त्र शक्तिको प्रयोग गरेर यदि भने चाहिँ तपाईँले यो मन्त्रको प्रयोग गरेर सो मन्त्र विधि जुन प्रयोग गरेको छ तपाईँमाथि त्यसको काट चाहिँ लगाउन सक्नुहुन्छ। तर यहाँनिर तान्त्रिक प्रयोगका लागि, मान्त्रिक प्रयोगका लागि यसले काम गर्छ, तर तान्त्रिक प्रयोगका लागि चाहिँ यो विधि त्यति प्रभावकारी चाहिँ रहँदैन। मन्त्र विधिको प्रयोग गरेर गरिएको कार्य जुन मान्त्रिक विधि हुन्छ, मान्त्रिक विधिका लागि काट लाग्छ, कुनै पनि मन्त्रका लागि काट लाग्छ, तर तन्त्र कर्मद्वारा गरिएको विधिका लागि जुन तान्त्रिक कर्म हुन्छ त्यसका लागि चाहिँ यसले काट चाहिँ दिँदैन। त्यसैले तपाईँले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ मान्त्रिक समस्या समाधानका लागि र कुनै पनि मन्त्रको काट विधि प्रयोग गर्नका लागि चाहिँ तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ। यो मन्त्र जुन छ यो मन्त्र चाहिँ आफैमा चाहिँ सिद्ध मन्त्र चाहिँ हो, तर पनि तपाईँले यसलाई चाहिँ बिहिबारको दिन चाहिँ तपाईँले यो मन्त्रको रातभर अनवरत रूपमा चाहिँ जप गर्नुपर्छ। जब तपाईँ जप गर्न बस्नुहुन्छ त्यस पछाडि नियमित रूपमा नसुतिकन चाहिँ तपाईँले रातभर यो मन्त्रको जप गर्नुपर्छ। त्यस पछाडि चाहिँ यो मन्त्र पूर्ण रूपमा सिद्ध हुन्छ र त्यस पछाडि तपाईँलाई जो माथि चाहिँ कोही कुनै मन्त्र शक्तिको कारण तपाईँलाई कोही कुनै खराब प्रभाव परेको छ जस्तो लाग्छ यदि भने, र जो कोही व्यक्तिलाई तपाईँको घर परिवारमा कोही कसैको खराब मन्त्र शक्तिको कारण दुष्परिणाम उसले भोगिराखेको छ एवं उसलाई खराब असर गरिराखेको छ जस्तो लाग्छ यदि भने तपाईँले यो मन्त्रको प्रयोग गरेर फुकिदिनु भयो यदि भने चाहिँ उसलाई प्रयोग गरेको कुनै पनि मन्त्रद्वारा चाहिँ प्रयोग गरेको शक्ति छ जो छ त्यसलाई चाहिँ भगाउनका लागि सहयोग गर्छ। तर स्मरणीय कुरा, कुनै पनि मन्त्र शक्तिद्वारा फुक्दाखेरि, मन्त्र शक्तिद्वारा चाहिँ झारफुक गर्दाखेरि तपाईँ हामीले सबैभन्दा पहिला आफ्नो शरीरको रक्षा गर्नुपर्ने हुन्छ, रक्षा कवचको प्रयोग गर्नुपर्ने हुन्छ। र मैले मेरो युट्युब च्यानलमा रक्षा कवच तथा शरीर रक्षा मन्त्र विधि पनि प्रस्तुत गरेको छु, तपाईँले एकचोटि त्यसलाई पनि हेर्न सक्नुहुन्छ। पहिला तपाईँले फुक्ने बेलामा आफ्नो शरीरको रक्षा गर्नुपर्छ र त्यसपछि मात्रै तपाईँले यो चाहिँ मन्त्रद्वारा फुक्न सक्नुहुन्छ। अब तपाईँले जुन मन्त्र चाहिँ रातभरि बिहिबारको दिन रातभरि जपेर सिद्ध गर्नुपर्ने हुन्छ त्यो मन्त्र चाहिँ म तपाईँलाई यहाँनिर बताइदिन्छु, ध्यान दिएर सुन्नु भयो यदि भने चाहिँ तपाईँलाई सहज हुन्छ। र मैले यही भिडियोको डिस्क्रिप्सनमा पनि यो मन्त्रको चाहिँ नि उल्लेख गरिदिन्छु, तपाईँले त्यहाँबाट पनि लिन सक्नुहुन्छ। डिस्क्रिप्सनमा भन्दा पनि म पिन पोस्ट गरिदिन्छु, पिन पोस्टबाट सायद तपाईँलाई सजिलो हुन्छ होला। मन्त्र चाहिँ यस प्रकार छ, मन्त्र सुन्नुहोस्। तेली की खोपडी चाट चाट के मैदान, ऊपर चढ़ा मुहम्मद सुल्तान, मुहम्मद सुल्तान किसका बेटा, फतिमा का बेटा, सुअर खाय हल्ला करे पैदे पाब, वज्र की कील तो माता के दूध को हराम कह। मन्त्र चाहिँ यो हो र तपाईँले यो मन्त्र बिहिबारको रात रातभर नसुतिकन जप्नुभयो भने चाहिँ सिद्ध हुन्छ। पुनः मन्त्र एकपटक सुन्नुहोस्। तेली की खोपड़ी चाट चाट के मैदान, ऊपर चढ़ा मुहम्मद सुल्तान, मुहम्मद सुल्तान किसका बेटा, फातिमा का बेटा, सुअर खाया हलाल करे, पैदे पाप वज्र की कील तो माता के दूध को हराम कह। मन्त्र यही हो र तपाईले यो मन्त्रलाई सिद्ध गर्नुभयो यदि भने तपाईले यो मन्त्रलाई सिद्ध गरेर राख्नुभयो र तपाईले आफ्नो शरीरको रक्षा गरेर रक्षा कवच प्रयोग गरेर आफ्नो शरीरमा रक्षा कवच अर्थात् शरीर बाँध्ने मन्त्रको प्रयोग गरेर तपाईले यो मन्त्रद्वारा फुकिदिनु भयो भने जो कोही माथि पनि कोही कसैको खराब मन्त्रको कारण कोही व्यक्तिले दुःख पाइराखेको छ यदि भने सो व्यक्तिले चाहिँ मुक्ति पाउने हुन्छ। उसलाई चाहिँ जुन मन्त्रको दुष्परिणाम स्वरूप उसको चाहिँ शरीरमा चाहिँ विभिन्न किसिमको समस्या छ, सो समस्याबाट व्यक्तिले मुक्ति पाउने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।